एउटा हरियाली जंगलमा नानी नामकी एउटा सानी भालु बस्थी। उसलाई साह्रै मिठा फल खान मन पर्थ्यो। उसले आँप, केरा र अम्बा त धेरै खाइसकेकी थिई, तर उसले कहिले सुनको स्याउ खाएकी थिइन्। एक दिन आमा भालुले भनिन्, सुनको स्याउ त जादुई रुखमा फल्छ, जुन पहाडको पारी लुकेको छ। तर त्यहाँ जान धैर्य र बुद्धि चाहिन्छ, नानी। नानी भालु जिद्दी थिई। म जान्छु आमा, म त्यो सुनको स्याउ ल्याएर तपाईलाई पनि खुवाउँछु। बिहानै ऊ आफ्नो सानो झोलामा पानी, मह र एउटा सानो नक्सा हालेर हिँडी। बाटोमा उसले लामखुट्टे स्याललाई भेटी। स्यालले सोध्यो, तिमी कहाँ जाँदैछौ नानी भालु? म सुनको स्याउ खोज्न पहाड पारी जाँदैछु, नानीले भनिन्। स्याल हाँस्यो, तर त्यहाँ त ठूलो खोँच छ, म तिमीलाई बाटो देखाउँछु। नानी भालुले उसको कुरा सुनी, तर बुद्धिले काम लगाई। यदि तिमी साँच्चै सहयोगी हौ भने पहिला मलाई त्यो खोँच कहाँ छ देखाऊ। स्याल चालाक थियो, तर नानी अझ चतुर। उसले झुठो बाटो देखायो, तर नानीले नक्सा हेरी ठिक बाटो पत्ता लगाई। थुप्रै चढाइ चढेर, खोँच तरेर र बादलबीच लुकेको एक विशाल रुख उसले देखी। त्यो रुखको टुप्पामा थियो सुन जस्तो चम्किलो स्याउ। तर स्याउको रक्षक थियो एउटा ठूलठूलो बाँदर। उसले गुर्राउँदै भन्यो, यो स्याउ सजिलै पाउन सकिँदैन। नानी भालुले आफ्नो झोलाबाट मह निकालेर बाँदरलाई दिई। यो मेरो मनपर्ने मह हो, तिमीलाई चाहिन्छ भने खाऊ। बाँदर दङ्ग पर्यो। उसले मुस्कुराउँदै भन्यो, तिमी राम्रो मनकी छौ, स्याउ त तिमीले पक्कै पाउनुपर्छ। र उसले सुनको स्याउ नानीलाई दियो। नानी भालु खुशी हुँदै घर फर्की र आमा भालुलाई त्यो सुनको स्याउ खुवाई। स्याउले उनीहरूको मुहार उज्यालो बनायो र नानीले सिकिन्, साँचो साहस र मिठो मनले जे पनि पाउन सकिन्छ।